काठमाडौंको भृकुटी मण्डपमा सधैँजसो मेला लागिरहन्छन्। मेला धेरै लाग्ने भएपछि सर्वसाधारणमा मेलाबारे बुझाइ नै फेरिँदै गएको छ। यही तथ्यलाई ध्यान दिएर नेपाली जुत्ता घरमा आबद्ध कम्पनीहरूले वर्षमा एकपटक मात्रै मेला आयोजना गर्ने भएका छन्।
फुटवेयर म्यानुफ्याक्चर एसोसिएसनभित्र र अन्य व्यवसायीहरू बिचमा पनि वार्षिक रूपमा विभिन्न मेलाहरू भइरहँदा मेलाको अस्तित्व के हो, मेलाको महत्त्व के हो भन्ने नै अस्ताउन गइरहेको एउटा दोकान जस्तो बाह्रै महिना मेला लागिरहने हुँदाखेरि अबदेखि सबै व्यवसायी, सबै उद्यमी र सबै सङ्घ संस्थालाई समेटेर यो मेला गर्ने र वर्षको एकचोटि चाहिँ हामी प्रदर्शनी गर्छौँ।
मेला उद्घाटन गर्न पुगेका प्रदेश नम्बर 3 का अर्थ तथा योजना मन्त्री कैलाश ढुङ्गेलले विदेशबाट भित्रिने सामानमा भन्सार शुल्क बढाएर स्वदेशी वस्तुको निर्यातमा सरकार लागि पर्ने प्रतिबद्धता जनाउनुभयो।
यो सरकारले निजी क्षेत्रलाई एकै ठाउँ राखेर एउटै राजमार्गमा हामी हिँड्न सक्यौँ भने हाम्रो देशको अर्थतन्त्र सबल हुन सक्छ। अहिलेको युग सरकार बेग्लै, निजी क्षेत्र बेग्लै, सहकारी बेग्लै बनेर हामी अगाडि बढ्न सक्दैनौँ।
नेपाल उद्योग वाणिज्य महासङ्घले भने अब स्वदेशी जुत्ताका ब्रान्डलाई विदेशमा समेत निर्यात गर्दै लैजाने जनाएको छ।
दुई चारवटा हाम्रो कार्ययोजनाहरू अहिले बाँकी रहेको छ। अघि पनि मैले भनिहालेँ, हाम्रो एउटा फुटवेयर क्लस्टर छुट्टै हामी एउटा फुटवेयर जोन बनाउँदैछौँ। त्यहाँ हामी सम्पूर्ण उद्योगहरू एकै ठाउँमा भयो भने हाम्रो त्यहाँ प्रोडक्सन अफ कस्ट घटेर जान्छ। त्यसले गर्दाखेरि हामी विदेशमा निर्यात गर्न पक्कै सक्छौँ। 5 वर्षभित्रमा तपाईँलाई अहिले जुन रेसियोमा हामीले विदेशमा निर्यात गर्छौँ यसको 500 गुणा चाहिँ हामीले गर्छौँ।
मेलामा 140 भन्दा बढी स्टल राखिएको छ भने 25 भन्दा बढी ब्रान्डका जुत्ता चप्पल राखिएको छ। आगामी चैत 25 सम्म चल्ने मेलामा 2 लाख भन्दा बढीले अवलोकन गर्ने र 5 करोड भन्दा बढीको कारोबार हुने आयोजकको दावी छ। क्यामेरामा विष्णु थापाका साथमा रूपक कुलाल, काठमाडौँ।